नमस्कार, कार्यक्रममा हाम्रो आवाजको यो नवीनतम श्रृङ्खलामा तपाईलाई स्वागत छ। म छु तपाईँको आफ्नै आवाजको साथी विजय र यति बेला प्रविधि कक्षबाट मलाई साथ दिँदै हुनुहुन्छ प्राविधिक मित्रले। यति बेला विभिन्न रेडियोको प्रविधि कक्षबाट साथीहरूले साथ दिनुभएको छ, उहाँहरूको नाम म लिँदैछु। सामुदायिक रेडियो जलजला 96.4 मेगाहर्जबाट यति बेला साथ दिँदै हुनुहुन्छ प्रिया मगरले। सामुदायिक रेडियो दर्पण एफएम 79.2 मेगाहर्जबाट साथ दिँदै हुनुहुन्छ सुमित पङ्गेनीले। रेडियो साइनो 89.8 मेगाहर्जबाट मलाई साथ दिँदै हुनुहुन्छ विश्वनिधि अर्यालजीले। कार्यक्रम हो हाम्रो आवाज। यो कार्यक्रम तपाईँले हरेक आइतबार यसै समयमा सुन्दै आइरहनु भएको छ। हामी यो कार्यक्रममा अपाङ्गको हक अधिकार अवसर र चुनौतीको बारेमा कुरा उठान गर्ने गर्दछौँ। आज भने कार्यक्रम हाम्रो आवाजमा हामी अपाङ्गता भएका महिलाहरूको अवस्था के छ यी यावत विषयमा कुराकानी गर्ने तर्खर गरिरहेका छौँ। लागौं श्रोता चितवन महिला संघको अध्यक्ष सरस्वती शर्मा पौडेलसँग कुराकानी गर्नतर्फ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
नेत्रहीन महिला संघ चितवन शाखाको तपाईँ अध्यक्ष हुनुहुन्छ। अध्यक्षको नाताले चितवनमा नेत्रहीन महिलाहरूको अवस्था के छ, तपाईँले काम गरिरहँदा कस्तो पाउनु भएको छ?
हजुर, कतिपय अलिकति शिक्षित होइन सचेत अभिभावक भएका घर परिवारका नेत्रहीन महिलाहरू अलिकति भनौँ लेखाइ पढाइमा पनि अगाडि छन्, अब जागिर पनि खाएकै छन् होइन। त्यसरी नै चाहिँ के अरे अलिकति अशिक्षित, अलिकति गरिबी अनि अलिकति दलित यस्तै यस्तै परिवारमा अलिकति शिक्षा र चेतनाको कमी भएको हुनाले त्यहाँका महिला नेत्रहीन महिलाहरूको स्थिति अति नै दर्दनाक नै छ।
तपाईँले काम गरिरहँदाखेरि उहाँहरूको समस्या मुख्य गरी के पाउनु भएको छ?
मैले काम गर्ने क्रममा काम गर्दै जाँदा उहाँहरूको समस्या चाहिँ के हुने भने दृष्टिविहीन भएपछि चाहिँ अब शिक्षित परिवारमा त केही भनौँ सकारात्मकै पाएँ होइन, राम्रै सोचाइ लेखाइ पढाइ पनि गराउनु भएको, अब उहाँहरूले सक्षम भएर जागिर पनि खानुभएको होइन, आय स्रोतको बाटो राम्रो भएपछि उहाँहरूको राम्रै भनौँ आर्थिक अवस्था पनि सबलै भएको। तर अलिकति गरिबी परिवारमा चाहिँ उहाँहरूलाई अलिकति गाह्रै भएको क्या, बिहान बेलुका हातमुख जोड्न पनि धौन साह्रै नै धौपको अवस्था पाइछु मैले। अनि समाजले हेर्ने दृष्टिकोण पनि अलिकति शिक्षित नेत्रहीन महिलाहरूलाई भन्दा अशिक्षित अलिकति गरिबीभित्र गरिबीमा भएका महिलाहरूलाई चाहिँ अलिक बढी समाजले पनि अलिकति हेपेर डाउन गरेर अलिक तुच्छ शब्दहरू प्रयोग गर्ने हो, त्यस्तो त्यस्तो पाइछु मैले।
तपाईँले अपाङ्गताको क्षेत्र, त्यसैमाथि महिलाको क्षेत्रमा यो अझै जटिल क्षेत्र पनि हो, यो काम गर्नको लागि पनि यस्तो क्षेत्रमा काम गरिरहनु भएको छ।
हजुर,
यहाँ काम गर्दाखेरि कतिको सन्तुष्टि पाउनु भएको छ?
त्यति साह्रै सन्तुष्टि मैले म अध्यक्ष पहिला म यो कार्य समितिमा थिइनँ, साधारण सदस्य थिएँ।
हजुर।
81 अध्यक्ष 81 उयो नेत्रहीन महिला सङ्घ नेपाल चितवन शाखाको सुरुमै अध्यक्षमा आएको म। अनि भर्खर म आएको धेरै धेरै समय पनि भएन, करिब करिब 1.5 वर्ष हुन लाग्यो। नयाँ नयाँ हुँदाखेरि केही मात्रामा त सन्तोषै छ, केही अलिक चाहे जस्तो सन्तुष्टि बाँकी प्राप्त गर्न सकेको छैन मैले आफूले काम गर्दा पनि।
अपाङ्गताको क्षेत्रमा अझै पनि महिलाहरूको प्रजनन स्वास्थ्य सम्बन्धी धेरै समस्याहरू हुन सक्छ। अपाङ्गता भएका व्यक्तिहरूको यो प्रजनन स्वास्थ्य सम्बन्धी कामहरू कतिको गर्नुभएको छ, उहाँहरूलाई यो प्रजनन स्वास्थ्यलाई कसरी सुरक्षित राख्ने, कसरी उहाँहरूको चाहिँ प्रजनन स्वास्थ्य सम्बन्धी सचेतना जगाउने, यस्ता कार्यक्रमहरू तपाईँले कतिको ल्याउनु भएको छ?
हजुर, मेरो पालामा यो कार्यक्रम आएकै छैन। म यो चितवन शाखामा यो कार्यक्रम आएको छैन एकचोटि पनि।
तपाईँहरूले पहल गर्नु भएको छैन त?
पहिल्यै पनि मलाई अब आउँदा दिनहरूमा पहल गरिन्छ, सल्लाह हुँदैछ। यो चुनाव पछि, अब यो चुनाव अगाडि त अब जहाँसम्म लाग्छ नभ्याइएला, यो चुनाव पछि चाहिँ अब भनौँ जागिरे महिलाहरू कतिपय टिचर हुनुहुन्छ के हुनुहुन्छ, जुन टोयलेटको वार्षिक जाँच दिएर भ्याइन्छ नि हो, यो खाली समयमा ल्याउँदा भन्ने हामीले पनि।
सबैलाई समावेश बनाउने समय राखेर चाहिँ अब जागिरमा जाने महिलाहरू धेरै जसो हाम्रो दृष्टिविहीन महिलाहरू टिचर हुनुहुन्छ है। त्यो टिचरहरूलाई किनभने वार्षिक जाँच दिएपछि केही समय खाली हुन्छ। अब फेरि यही आउन 9 गते साधारण सभा पनि गर्ने भनेका छौँ नेत्रहीन महिला सङ्घ नेपालको वार्षिक साधारण सभा। यसपछि हामीले कार्यक्रम तर्जुमा गरेर अनि अब चैतको बिदामा कुनै एउटा कार्यक्रम ल्याउँछौँ हामीले।
अब अन्य क्षेत्र जस्तै अपाङ्गताको क्षेत्रमा महिलाहरूको नेतृत्वलाई कतिको स्वीकार गरेको छ? महिलाहरू चाहिँ अपाङ्गताको सङ्घ संस्थाहरूमा प्रवेश गर्ने क्रममा अपाङ्गता भएका व्यक्तिहरूको सङ्घ संस्थामा भाइटल पोस्टमा बस्ने बेलामा अपाङ्गताको क्षेत्रमा अपाङ्गता भएका महिलाहरूलाई कतिको प्राथमिकता दिएको पाउनु भएको छ?
अपाङ्गताकै क्षेत्रमा अपाङ्गता भएका महिलाहरूले त भाइटल पोस्टमा त अब साङ्गामा पनि त्यही हो, अपाङ्गतामा पनि त्यही हो। त अब तपाईँ हामीले जाने बुझेकै कुरो हो, सम्भव
यसको लागि त महिला सङ्घ छुट्टै खोल्नु भएको छ, यसको लागि पहल गर्नुपर्ने तपाईँहरूको कर्तव्य होइन र?
हो। यो गरिएको पनि छ, भाइटल पोस्टमा राखिएकै पनि छ। महिलाहरू नै अब महिलाको भाइटल पोस्टमा त अब महिला नै रहने भयो भने त महिला कमिटीकोमा त पुरुष रहँदैनन् नि, छौँ नै।
जस्तै महासङ्घहरू हुनसक्छ, विभिन्न अन्य सङ्घ संस्थाहरू हुनसक्छ, त्यहाँ पनि महिलाहरूले उचित पोस्ट पाएन, भाइटल पोस्टमा बस्न पाइएन, महिलाहरूलाई नेतृत्व हामीले लिन पाइएन भनेर महिलाहरूले थुप्रै महिलाहरूले गुनासो गर्नुहुन्छ। तपाईँहरूको तर्फबाट के पहल हुन आवश्यक छ?
हाम्रो तर्फबाट चाहिँ अन्य यो अपाङ्गता महिला सङ्घमा मात्रै नभएर अरू क्षेत्रमा पनि अपाङ्गताको सकेसम्म सहभागिता, अपाङ्गता भएका महिलाहरूको एक त अपाङ्गता, त्यसमाथि महिलाहरूको समस्या बढी हुन्छ, सकेसम्म चाहिँ सहभागिता बढाउन पर्छ भन्छु मैले राजनीतिक क्षेत्रमा, आर्थिक क्षेत्रमा।
अनि तपाईँको आफ्नै क्षेत्रमा पहल गर्न सक्नु भएको छैन भन्ने आरोप छ, अनि अरू क्षेत्रमा गएर तपाईँले पहल गर्न सक्नुहुन्छ त?
आउँदा दिनहरूमा एकैचोटि चाहिँ भनौँ एकैचोटि छुमन्तरको बादशाह भन्ने जसरी हुने होइन, बिस्तारै गर्दै जाँदाखेरि हुन्छ, सबै गर्दै जाने हो नि त। एकै दिन एउटा घर बनाएर त सिद्धिन्न नि, पुरा सुरुमा त जग खन्न पर्ला नि घर बनाउन नि।
यो टाढाबाट महिलाले मात्रै नेतृत्व पाउने, अवसर पाउने, हामी जस्तो दूर दराजमा बस्ने महिलाहरूले चाहिँ अवसर पाएनौँ भन्ने गुनासो पनि छ, के भन्नुहुन्छ?
उहाँहरूलाई पनि हामीले सकेसम्म पहल गर्न पर्छ। उहाँहरूले पनि अलिकति हामी नेतृत्व तहमा आउने हो भनेर आफ्नो मनस्थिति पनि बनाउनु पर्छ। हामीले दोहोरै हो त, इच्छाले पनि, इच्छा र तत्परता दुइटै हुन पर्यो त आउनेहरूमा पनि। म गर्छु नै भन्ने इच्छा नि हुन पर्यो, त्यसमा म तत्परता पनि हुन, हामीले राख्छौँ भन्ने हाम्रो इच्छा नि हुन पर्यो। आउने उहाँहरूको तत्परता भएपछि हामीले राखिन्छ, बनाइन्छ, सहभागिता गराइन्छ हामीले।
नेतृत्व तहमा जानको लागि कि पार्टी हुनु पर्यो कि साथी हुनु पर्यो, नत्र भने माथि जानै पाइन्न भन्ने पनि गुनासो छ, के भन्नुहुन्छ?
यो त एकदम हो, एकदम 100%। किनभने मैले मेरै उदाहरण भन्छु, म मालेमा भएँ, नेकपा मालेमा होइन, म डिग्री पास गरेँ, राहत कोटाहरू हुन्थे होइन। अनि त्यो म मालेमा भएको कारणले, मालेमा पार्टी सरकारमा नभएको कारणले हाम्रा चाहिँ काङ्ग्रेस, एमाले, माओवादी यो जुन जुन रापरमा यिनीहरू यिनीहरूमा भयो नि सरकारमा। फलानी त माले हो, यो त माले के हो, हाम्रो पार्टीलाई सहयोग हुन्न, भोट आउन्न हाम्रो पार्टीमा भनेर मलाई चाहिँ राहत कोटामा जाँच दिँदा दिँदै ठाउँ ठाउँबाट 4-6 चोटि मलाई फालेर मभन्दा अझ कमजोर कमजोरहरू पनि हालेको स्थिति छ क्या त्यहाँ।
अनि यो राजनीतिक अधिकार तपाईँ त अहिले सचेत हुनुहुन्छ, राजनीतिक रूपमा पनि तपाईँ एउटा माले पार्टीको एउटा समानुपातिकमा पनि तपाईँको नाम परिरहेको अवस्था छ।
म हजुर
तपाईँले जस्तै अरूले त अवसर नपाउन पनि सक्छ नि, त्यस्तो अवस्था आउन सक्छ।
छ यस्तो अलिकति दृष्टिविहीन महिलाहरूले, मैले भन्छु है, दृष्टिविहीन महिलाहरूले पार्टीमा आफै आबद्ध हुन चाहन पर्छ त।
हजुर,
दृष्टिविहीन पुरुषहरूले पनि कतिपयले ए नदेख्ने मान्छे त चुनावमा उठ्न हुन्न, आफै त देख्दैन, अझ चुनावमा उठिएछ भन्छन् भनेर मसित नै उ गर्नुहुन्छ, मलाई नै कुरा गर्नुहुन्छ क्या उहाँहरूले। भनौँ म पनि उठ्छु, मैले पनि अपाङ्गताको आवाज माथि पुर्याउँछु, भोलि सभासदमा हामीहरू मध्येबाट पनि लैजाऊ एकजना भनेर यो ठुला पार्टीमा हुनेहरूले पहल नगर्नु भएको हो कि जस्तो लाग्छ है मेरो विचारमा।
होइन उहाँहरूले त के गर्नुहुन्छ, के गुनासो गर्नुहुन्छ भने हामीले काम त गर्छौँ, हामी पार्टी पार्टी भनेर हिँड्छौँ, तर यहाँ रहेका पार्टीहरूले वास्तै गर्नुहुन्न, हामीलाई मतलबै गर्नुहुन्न भनेर गुनासो छ नि, के भन्नुहुन्छ?
उहाँहरू त उहाँहरूले पार्टीलाई बढी बढी मलाई त अब म मालेबाट त मलाई त मालेले एकदम राम्रो रेस्पेक्ट गरेर लग्छ नेकपा मालेले, मैले मेरो पार्टीलाई भन्ने ठाउँै छैन है।
धेरैको गुनासो छ नि, त्यो गुनासोलाई कसरी?
उहाँहरूको पार्टीमा त उहाँहरूकै कुरो भयो नि, उहाँहरूको पार्टीमा त
अपाङ्गता भएका व्यक्ति यसरी चाहिँ राजनीति दलमा लागेर उचित स्थान पाएको र ठाउँमा गएको पहल कदमी चालेको कमै छ। अनि केही अपाङ्गता भएका व्यक्तिहरू चाहिँ पुग्नुहुन्छ, अनि उहाँ माथि पुगिसकेपछि आफ्नै स्वार्थमा रमाउनुहुन्छ, आफ्नै मतलब खिच्नुहुन्छ, अपाङ्गता भएका व्यक्तिहरूको मुद्दै उठाउनुहुन्न। तपाईँ पनि भोलि समानुपातिकबाट माथि गएपछि जसरी विगतका अपाङ्गता भएका व्यक्तिहरूले गर्नु भएको छ त्यस्तै तपाईँले पनि गर्ने होला नि भन्ने शङ्का राख्न कति उचित हुन्छ?
होइन, मैले त्यस्तो कदापि गर्दिनँ। ल म माथि पुगेछु भने मबाट त्यस्तो सोच्नै पर्दैन। मैले आफूले भोगेछु, पार्टीको कारणले दुःख पाइयो, पार्टी चाहिँ सानो पार्टी हुँदाखेरि म जागिरबाट वञ्चित भएँ भनेर मैले भोगेछु। मेरो जस्तो भोगाइ अरूको नपरोस्। म त अन्य पार्टीका अपाङ्गता एक त समग्र महिलाहरूको विषयमा आवाज उठाउँछु, अझ अपाङ्गता भएका महिलाहरूलाई त झन् बढी प्राथमिकता दिन्छु नि। आफूले दुःख भोगेपछि त त्यस्ता दुःख मभन्दा साना बहिनी भाइ बहिनीहरूले अथवा दिदीहरूले, म त अपाङ्गता भएका पुरुषहरूलाई पनि प्राथमिकता दिन्छु, महिलाहरूलाई मात्रै नहेरेर समग्र अपाङ्गतालाई नै, अपाङ्गताको विषयमा नै बढीभन्दा बढी आवाज उठाउँछु। म ठाउँमा पुग्ने हो भने
यो चुनाव नजित्दासम्मको तपाईँको प्रतिबद्धता हो कि चुनाव पछि पनि हो?
चुनावपछि पनि यो प्रतिबद्धता ल म ठाउँमा पुगेछु भने ल लेखेर राख्नु, यो के अरे स्क्रिनसट गरेर राख्नु, सर्ट गरेर के भन्छ त्यहाँ त राख्नु। मैले यो कुरोबाट विपरीत गरेको छु भने उति बेलै मलाई चाहिँ प्रश्न गर्नु होला, के कारवाही गर्नुपर्छ गर्नु होला। ल मैले यो भने भन्दा विपरीत जान्न, यति कुरो।
तपाईँको बाचा, तपाईँको उद्देश्य अनुसार तपाईँ पुग्नु होला, हाम्रो पनि शुभकामना छ। अझै महिलाहरूको समस्या त तमाम छ।
हजुर
यति बेला चाहिँ महिलाहरूको हेर्नु पर्दाखेरि शिक्षाको क्षेत्रमा, रोजगारीको क्षेत्रमा लगायत राजनीतिकै क्षेत्रमा पनि अपाङ्गता भएका महिलाहरूको एकदमै समस्या देखिरहेको अवस्था छ।
छ, हजुर।
अपाङ्गता भएका व्यक्तिहरू अथवा चाहिँ अरू महिलाहरू पनि माथि उक्लनका लागि साङ्गो व्यक्ति वा पुरुष व्यक्तिहरूको निर्भर रहनुपर्छ भन्ने भनाइलाई तपाईँ के भन्नुहुन्छ?
पुरुषहरूको निर्भर साङ्गको निर्भर कतिपय कुरामा पर्छ पनि, सम्भव 100% त साङ्गको र पुरुषको निर्भरतामा रहनु पर्दैन, केही मात्रामा पर्ला।
अनि अधिकार त संविधानमा दिएको छ 33% भनेर, अनि चुनावमा उठाउने बेला पनि 33% छैन। तपाईँको आफ्नै क्षेत्रमा चाहिँ आवाज उठाउन सकिरहनु भएको अवस्था छैन, आफ्नै क्षेत्रमा राजनीतिक क्षेत्रमा पनि आवाज उठाउन सक्नु भएको छैन। अहिलेको ठुला भनाउँदा पार्टीहरूले अहिलेको अवस्थामा 33% संविधानमा उल्लेख भएको महिला अधिकारलाई पनि कुञ्चित बनाउँदै अति थोरै महिलाहरूलाई उठाइरहेको अवस्थामा अनि अपाङ्गता भएका व्यक्तिहरूलाई पनि राजनीतिक दलका पार्टीहरूले साथ देला भन्ने विश्वास गर्ने आधार कहाँ छ?
हजुर, आधार अब देला भने विश्वास त छैन, आधार छैन। किनभने यो पार्टीले सकेसम्म महिलाहरूलाई तलै पार्ने, दिँदै नदिने, महिलाहरूलाई के अरे बाध्यताले नराखी नभएर समानुपातिकबाट 33% पुर्याइदिन्छन् है समानुपातिकबाट। तर प्रत्यक्ष 33% उठाउन सकेसम्म पुरुषहरूले महिलाहरूलाई 33% प्रत्यक्षबाट दिएको पाइँदैन।
अहिलेसम्म त हेर्ने दृष्टिकोण महिलाहरू साङ्गो महिला सकारात्मक छैन भने अपाङ्गता भएका व्यक्तिहरूलाई सकारात्मक हुन्छ भन्ने के ग्यारेन्टी छ?
ग्यारेन्टी त छैन, हुन पर्छ भनेर हामीले पहल गर्ने हो।
तपाईँको
ग्यारेन्टी त हाम्रो त छैन भने पहल गर्ने हो, हामीले आवाज उठाउने हो।
पहल कहाँ पुगेको छ ल भन्नुहोस् त? तपाईँको आवाज कहाँसम्म पुगेको छ?
हजुर,
तपाईँको आवाज कहाँ कहाँसम्म पुर्याउन सक्नु भएको छ यति बेला?
यति बेला मैले सबै भनौँ पार्टीका महिलाहरूलाई पनि मैले भेटेको ठाउँमा तपाईँहरूले बढीभन्दा बढी आवाज उठाउनु, जसरी अझ अपाङ्गता भएका महिलाहरूलाई पनि भन्ने गर्छु, पुरुषहरूलाई पनि भन्ने गर्छु, अपाङ्गतालाई पनि लैजा प्रत्येक अब भनौँ ठुलो भनौँ मुख्य टाउको त चार वर्ग हो नि, शारीरिक बौद्धिक उ गरेर होइन। अब त्यसमध्येबाट एकजना दृष्टिविहीनबाट लाने, एकजना शारीरिकबाट लाने, एकजना बौद्धिकबाट अभिभावक लाने, एकजना बहिराबाट अभिभावक लाने गरेर चारजना सभासद चार वर्गैबाट लिने हो भने त केही न केही हाम्रो आवाजहरू उठ्न थियो होला जस्तो लाग्छ। मैले यो साथीहरूलाई यसो भन्नु, तपाईँहरूले ठुला पार्टीमा हुनेहरूले किन आवाज उठाउनुहुन्न भनेर उहाँहरूलाई नै क्वेसन गर्ने गर्छु मैले अपाङ्गता भएका साथीहरूलाई।
अब निर्वाचन पनि आउन लागेको छ, 21 गते निर्वाचन छ। अपाङ्गता भएका व्यक्तिले सुरक्षित रूपमा त्यहाँ गएर भोट हाल्ने वातावरण छैन।
हजुर,
अपाङ्गता भएका व्यक्तिलाई चाहिँ भोट ब्याङ्कको रूपमा मात्रै प्रयोग गरिन्छ, त्यहाँ अपाङ्ग मैत्री वातावरण चाहिँ पाइएन भन्ने गुनासो अपाङ्गता भएका व्यक्तिले गर्नुहुन्छ। तपाईँ त संसदको रूपमा तपाईँ चाहिँ एउटा चाहिँ समानुपातिक रूपमा तपाईँको नाम पनि परिरहेको छ। यो अवस्थामा अब चुनावलाई अपाङ्ग मैत्री बनाउनको लागि तपाईँहरूको तर्फबाट के पहल गरिएको छ?
हाम्रो तर्फबाट अपाङ्गता भएका व्यक्तिहरूलाई अपाङ्गता मैत्री भौतिक संरचना बनाउनु पर्छ। किनभने व्हिलचेयरहरू यताउता गुड्काएर लान मिल्ने किसिमको, लट्ठी टेकेर व्हाइट क्यानको युज गरेर जान मिल्ने किसिमको यस्तो भौतिक संरचना बनाउने। अनि अपाङ्गताहरूलाई चाहिँ सहयोगी लिएर हिँड्न, अब सहयोगी लगाएर भोट हाल्ने वातावरण हुनपर्छ। हामी जस्तो दृष्टिविहीनहरूलाई अरू अरू अपाङ्गतालाई पनि लिएर जान पर्ने हुन्छ। त्यसरी अपाङ्गताको छुट्टै, वृद्ध र अपाङ्गताको छुट्टै लाइनको व्यवस्था छ भएको छ।
लाइनको मात्रै व्यवस्था गरियो तर मैत्रीपूर्ण व्यवहार गरिएन भन्ने कुरा पनि छ नि, के भन्नुहुन्छ? जस्तै अपाङ्गता भएका व्यक्तिले सधैँ सहयोगी लैजानु पर्ने, डिजिटल माध्यमको प्रयोग गर्न पाए हुन्थ्यो, ब्रेल लिपिबाट पनि हामीले चाहिँ भोट हाल्न पाए हुन्थ्यो भन्ने अपाङ्गता भएका व्यक्तिहरूको गुनासो छ। तपाईँ राजनीतिक दलमा काम गरिरहनु भएको छ, म राजनीतिक दलका नेत्री भनेर भन्नुहुन्छ।
हजुर
तपाईँ यसरी नेत्री भनेर भनिरहँदाखेरि आफ्नै पार्टी मार्फत पहल चाहिँ किन गर्नुहुन्न?
हजुर, हाम्रो यस्तो हाम्रो पार्टी मार्फत हामीले पहल गर्न, हाम्रो पार्टी सरकारमा छैन, कानुन बनाउने क्षेत्रमा छैन, सानो पार्टी भएको हुनाले सभासद छैनन्। मैले मुख खोलेर साँच्चै भन्दा त्यसले हुँदाखेरि हामीले आवाज उठाउने ठाउँमा पुग्न पनि भएको छैनौँ हामीले, त्यस्तो भएर पनि हो।
हुन्छ, कार्यक्रमको निकै अन्त्यतिर छौँ। अन्तमा तपाईँलाई भन्न मन लागेको कुरा भन्न सक्नुहुन्छ।
अन्त्यमा के भन्न चाहन्छु भने, जस्तै हामी के अरे निर्वाचनमा अहिले अब आउने फाउन 21 गतेको निर्वाचनमा बा के अपाङ्गता मैत्रीपूर्ण भौतिक संरचना बनोस्, भोट हाल्न जाने ठाउँमा, मतदान गर्न जाने ठाउँमा अपाङ्गतालाई जान आउन सहज हुने किसिमको वातावरण बनोस् जाने आउने ठाउँमा। अनि अपाङ्गतालाई चाहिँ भनौँ व्यवस्थित तरिकाले, सुरक्षित तरिकाले मतदान स्थलमा जान आउने सहज वातावरण बनाइयो भने अपाङ्गता भएका मैत्रीपूर्ण व्यवस्था भएपछि सजिलो हुन्छ अपाङ्गता भएका साथीहरूलाई पनि। अनि सम्पूर्णलाई चाहिँ अन्य पार्टीमा हुने अपाङ्गताहरूले पनि मैले जस्तै म पनि अपाङ्गता महिला हो, म नि चुनावमा उठ्छु, म पनि ठाउँमा अपाङ्गता भएका महिलाहरूको आवाज बुलन्द गरेर ठाउँमा पुर्याउँछु भनेर अन्य पार्टीहरूमा हुने महिलाहरूले पनि यसरी नै समानुपातिकमा हामीलाई पनि सिट चाहिन्छ भन्ने पहल गर्न होला भन्न चाहन्छु। अपाङ्गता भएका पुरुषहरूले पनि हाम्रो वर्गबाट एकजना अनिवार्य हुनैपर्छ भनेर आफ्नो पार्टीलाई अब अहिलेको चुनाव त सकिने भयो, आउँदो चुनावमा एउटा वर्गबाट एकजना अनिवार्य अपाङ्गता भएका व्यक्तिहरू सभासद बन्ने वातावरण सिर्जना गर्नु होला, बन्न दिने पार्टीलाई दिने किसिमको वातावरण सिर्जना गर्नु होला र पार्टीबाट पहल गरेर एक एकजना अपाङ्गता भएका व्यक्तिहरू सभासद बन्नुन् भन्न चाहन्छु। अनि आउँदा दिनहरूमा यो नेकपा मालेको होसियार तारामा भोट हालेर अत्याधिक बहुमतले समानुपातिक रूपमा मलाई विजय बनाउनु होला भन्न चाहन्छु। म चितवन जिल्ला क्षेत्र नम्बर 3 बाट हो नि त, एउटै यो राज्यभरिको यो समानुपातिक त एउटै सिट जस्तो यो, त्यही पनि मेरो स्थान चितवन परेको छ, चितवन जिल्लाको क्षेत्र नम्बर 3 बाट। यहाँबाट हामी 5जना उठ्यौँ, भगवती घिमिरे, म सरस्वती पौडेल, अनि तबहादुर विश्वकर्मा, हामीले दलितलाई नि उठायौँ, जनजाति महिलाबाट पनि उठायौँ,
हुन्छ, तपाईँको व्यस्त समय र
अनि जनजाति महिलाबाट पार्वती महतो, अनि त्यहाँबाट चाहिँ पिछडिएको वर्ग चेपाङबाट चुडा चेपाङलाई उठायौँ। यसरी 5जना समानुपातिक सभासद छौँ हामी चितवनबाट। यसरी नै होसिया तारामा भोट हालेर हामी समानुपातिकलाई विजय बनाउन होला भन्न चाहन्छु।
हुन्छ, तपाईँको व्यस्त समय र गहन विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर।
भर्खरै तपाईँले सुन्नुभयो नेपाल नेत्रहीन संघ महिला संघ चितवन शाखाको अध्यक्ष सरस्वती पौडेल शर्मासँग गरेको कुराकानी। यो कुराकानीसँगै कार्यक्रमको निकै अन्त्यतिर हामी आइसकेका छौँ। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ, जसको लागि नम्बर रहेको छ 9867183587। यतिन्जेल सुनेर साथ दिने तपाईँलाई धेरै धेरै धन्यवाद। प्रविधि कक्षबाट यो आवाजलाई तपाईँको रेडियो सेटसम्म पुर्याउनको लागि मद्दत गर्ने प्राविधिक मित्रलाई विशेष धन्यवाद दिँदै समयमा छुटिनु भनेको बाध्यता र व्यवस्था होइन, अनुशासन हो। यही अनुशासन पालना गर्न आगामी सप्ताह तपाईँलाई भेट्न म आउने नै छु। त्यतिन्जेलसम्मको लागि तपाईँको आफ्नै आवाजको साथी विजयलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।